मैले लगभग यो रिभ्यू गर्ने चाहिँ मैले 2020को टाइमदेखि स्टार्ट गरेको होला, 2020को एन्ड।
कति कति वर्ष भयो? लगभग 3 वर्ष?
भनौँ न, 3 वर्ष, साढे 2 वर्ष समथिङ भयो होला, साढे 2 वर्ष, 3 वर्ष समथिङ भयो होला। अनि यहाँ चाहिँ हाम्रो यो के भन्छ रिभ्यू, नेपाली मुभी रिभ्यू भन्नाले पनि मैले चाहिँ सुरु सुरुमा चाहिँ हाम्रो नेपाली अडियन्स चाहिँ कस्तो छ भन्दाखेरि यदि हामीले नेपाली मुभीको रिभ्यू गऱ्यो भने चाहिँ मान्छेहरूले त्यो सबैलाई चाहिँ नभनौँ, कोही कोही भनौँ न, कोही कोहीले के भन्छ भन्दाखेरि चाहिँ अब नेपाली मुभीको रिभ्यू गर्ने बित्तिकै कति पाखे रहेछ, नेपाली मुभी हेर्छ अहिले यो समयमा पनि हलिउड मुभी हेर्नुपर्छ, यति दामीहरू हुन्छ होइन, त्यस्तो मुभीहरू नहेरिकन कहाँ नेपाली मुभीमा अड्किरहेको भन्छ कसै कसैले होइन। यदि फेरि मैले नेपाली मुभीको रिभ्यू नगऱ्यो भने चाहिँ फेरि के भन्छ, नेपाली भएर नेपाली मुभीको रिभ्यू नगर्दो रहेछ भन्छ क्या, नेपालीलाई माया गर्दैन रहेछ भन्छ क्या। सो that's why यसको मतलब के हो, अब अडियन्सहरू पनि छुट्टै छुट्टै हुन्छ कि उनीहरूको सोच बेग्लै बेग्लै हुन्छ नि त। कसैलाई चाहिँ नेपाली मुभी रिभ्यू गरेको मनपर्छ, कसैले मन पर्दैन। एन्ड सुरु सुरुमा चाहिँ मैले पनि यो रिभ्यू गर्ने टाइममा।